अहिले रिडीदेखि रुद्रबेडीको सडक खण्डको यात्रामा रहेका छौँ। अहिले यो सडक कालीगण्डकी कोरिडोरमा परेको छ। कालीगण्डकी कोरिडोरमा परेपछि यो सडक निकै राम्रो भएको छ, फराकिलो पनि छ, गुणस्तरीय पनि छ र सुरक्षित पनि भएको छ। यहाँबाट अहिले मुस्ताङसम्म पुग्न सकिन्छ। यो बाटो प्रयोग गरेर अहिले मुस्ताङ जाने यात्रुहरू यो बाटो हिँड्ने गर्दछन्। र यो सडकबारे मैले मेरो एउटा आफ्नो अनुभव पनि सुनाउन चाहन्छु। त्यति बेला सानो हुँदाखेरि जति बेला हामी 5 वर्षको थियौँ, यो आजभन्दा 35 वर्ष अगाडिको कुरा हो। त्यति बेला हामी यो बाटोमा चल्ने ट्र्याक्टर हेर्नका लागि वारीपट्टि कोटाकोटको डाँडोमा गएर हामी कति बेला ट्र्याक्टर आउँछ भनेर दिनभरि कुरेर ट्र्याक्टर हेर्ने गर्थ्यौँ। निकै आनन्द रोमाञ्चित हुन्थ्यौँ हामी, निकै रमाइलो लाग्थ्यो त्यति बेला। यो बाटो निकै साँघुरो, एकदमै साँघुरो, जोखिमपूर्ण रहेको थियो र सुरुमा ढुवानीका लागि ट्र्याक्टर मात्रै यो बाटोमा गुड्ने गर्थ्यो र त्यसपछि सडकलाई सुधार गर्दै जीप चल्ने बनाइयो। त्यसपछि सुधारेर बस पनि सञ्चालन गरियो र त्यति बेला हामी बसमा यात्रा गर्ने गर्दथ्यौँ। रुद्रबेडीबाट रिडी जाँदाखेरि त्यो बीच बाटोमा हामीलाई निकै बेचैन बनाउँथ्यो। किन बेचैन बनाउँथ्यो भने त्यो निकै साँघुरो बाटो थियो, त्यो बस मात्रै अट्ने बाटो थियो, एकतर्फी बाटो थियो र तल कालीगण्डकी नदी बसबाट हेर्दाखेरि तल पुरै कालीगण्डकी नदी देखिन्थ्यो र एकदमै डरको अनुभूति हुन्थ्यो। त्यो बाटो कति बेला रुद्रबेडीबाट रिडी पुगिन्छ भन्ने एक खालले मनमा त्रास पनि बढ्दथ्यो। त्यो परिस्थितिबाट गुज्रिँदै हामी यो यात्रा निकै लामो समय गऱ्यौँ र पछि यो बाटो विस्तार भयो। कालीगण्डकी कोरिडोरमा यो बाटो परिसकेपछि यो बाटो निकै फराकिलो भयो। मलाई लाग्छ अहिले यो बाटोमा यात्रा गर्दाखेरि त्यो त्यति बेलाकै बाटो हो र भन्ने जस्तो पनि लाग्छ। त्यति बेला निकै साँघुरो बाटो अहिले निकै राम्रो भएको छ, फराकिलो भएको छ, चिल्लो भएको छ, पिच भएको छ। निकै आनन्द जस्तो रिडीबाट रुद्रबेडी पुग्दाखेरि अहिले निकै आनन्दको अनुभूति हुन्छ। त्यति बेलाको स्मरण गर्दै अहिले यात्रा गर्दाखेरि एकदमै आनन्द रोमाञ्चित बनाउँछ। र अहिले यो बाटो कालीगण्डकी कोरिडोरमा परिसकेपछि अहिले मुस्ताङसम्म पुग्न सकिने भएकाले यो बाटोको महत्त्व पनि निकै बढेर गएको छ।